Welcome साथीहरू, म हो विनोद र तपाईँहरू हेर्दै हुनुहुन्छ मेरो घरेलु इन्टरटेनमेन्टद्वारा तयार पारिएको मनोरञ्जन र जानकारीमूलक फिल्मी कार्यक्रम रङ्गमञ्च नेपाल। र रङ्गमञ्च नेपाल हेर्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई फेरि पनि स्वागत गर्न चाहन्छु। हजुर, हामी नेपाली, हाम्रो देश नेपाल। यदि तपाईँहरूलाई नेपाली गीत सङ्गीत अनि चलचित्र मनपर्छ भने हाम्रो च्यानलसँग जोडिनुहोला र हाम्रो च्यानल रङ्गमञ्च नेपाललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन घन्टीलाई पनि थिच्नुहोला, जसले गर्दा तपाईँले नयाँ नयाँ भिडियोहरू हेर्न अनि हामीहरूसँग जोडिन पाउनुहुनेछ। दर्शकवृन्द, आज हामी नेपाली चलचित्रको पहिचान अथवा नेपाली चलचित्रको उदय, नेपाली चलचित्रको इतिहासबारे केही चर्चा गर्नेछौँ। आज हामी नेपालको पहिलो चलचित्र आमाको केही दृश्यहरू हेर्न गइरहेका छौँ अथवा नेपाली इतिहासको पहिलो चलचित्रको सिन हेर्न गइरहेका छौँ। नेपालमै निर्मित सबैभन्दा पहिलो चलचित्र, आजभन्दा करिब 62 वर्ष पहिला निर्माण गरिएको नेपाली चलचित्रको सुरुवात कसरी भएको छ, आउनुहोस् हेरौँ अनि चर्चा गरौँला यस चलचित्रको बारेमा। श्री साई सेना पर्यटन विभाग, श्री 5को सरकार प्रचार प्रसार मन्त्रालय। सुरुमै रेलको दृश्य। हो, नेपाली इतिहासको पहिलो चलचित्रको सिन। शिवशङ्कर मानन्धर, चैत्यदेवी। ओ ओ हीरा सिंह खत्री। ओ रक्सौल, नेपाली इतिहासको पहिलो हिरो, पहिलो नायक शिवशङ्कर मानन्धर। अति नै पुरानो छ र पहिला धेरै पहिला खिचेको हुनाले त्यति सफा चाहिँ छैन, र हेर्दा मजा र आनन्द आउने नेपाली चलचित्रको सुरुवात। नाम पनि खासै नबुझिने, अलि क्लियर नभएको हुनाले।
लाहौर यहाँ बस्नु, यहाँ बस्नु, आउनु।
लाहुरे
लाहौर कति वर्ष फर्किने
14 वर्ष।
ए खोइ तपाईँको माछाहरू के कहाँ छ त? झोला मात्रै देख्छु।
अहिले त म 10 दिनको छुट्टी लिएर आएको।
ए
आमालाई नदेखेको पनि धेरै भयो। यसपल्ट लाहोर जाँदाखेरि आमालाई पनि लिएर जाने विचार।
घरमा आमा मात्रै, अरू जान छैन?
के भन्नुभयो?
घरमा आमा मात्रै हुनुहुन्छ, अरू जान छैन?
छैन, आमा मात्रै हुनुहुन्छ। अहिले त बिहा गरेको छैन।
घर कहाँ छ तपाईँको?
घर पश्चिम नम्बर।
ए मेरो घर काठमाडौँ हो, यहाँ कामले आएको थिएँ, आज फर्केर जाँदैछु।
तपाईँको नि? ए त्यसै भएछ, बाटोमा साथी नै हुनु।
हो, मैले पनि पुरानो साथी पाएँ।
ऊ त्यो के हो त्यो?
त्यो चिनी मिल हो, हाम्रो देशको सबभन्दा ठुलो चिनी मिल, भर्खरै खुलेको
त्यो चिनी मिल?
आहा,
अहिले त हाम्रो नेपालमा निकै उन्नति भएछ है।
हो, निकै उन्नति हुँदैछ। देशभरि धमाधम ठुल्ठुला कारखानाहरू पनि खुल्दैछन्।
मैले त पढेको र सुनेको मात्र थिएँ, आज आफ्नै आँखाले हेर्दैछु। अब हामी अमलेखगञ्ज कति बेला पुग्छौँ?
10 बजीतिर पुग्छौँ।
10 घन्टा
10 बजे मात्र?
10 बजे त्यहाँबाट बसमा साँझ काठमाडौँ पुगिन्छ।
त्यहाँबाट काठमाडौँ पुगिन्छ एकै दिनमा?
एक दिनमा।
एकै दिनमा
म पहिले भागेर आउँ 3 दिन लागेको थियो यहाँ।
भागेर आउँदा 3 दिन लाग्यो अरे।
अझ हवाईजहाजबाट जानुभयो भने त 5 मिनटमै पुगिन्छ।
हवाईजहाज हुन्छ
कहाँबाट? सिउराबाट छ
तर हवाईजहाजमा धेरै पैसा दिँदो होला।
जस्तो लाग्छ।
हामी त बसैमा जाउँ।
हुन्छ,
ओके,
हाम्रो त आएछ।
अहिलेसम्म त अति नै सुन्दर लाग्यो। र नेपाल आएपछिको सिन र नेपालका गाडीहरू हेरौँ कस्ता हुनेछ। त्यो नाम के लेख्यो रोकेर हेरौँ त। Himalaya Janata transport service, Himalayan Janata transport service. त्यति बेला पनि नेपालमा पक्की बाटो भइसकेको रहेछ।
हेर हेर यही हो हाम्रो जन्मभूमि नेपाल आएर।
कति राम्रो देश नेपाल गीतले पनि चाहिँ साँच्चै नै मलाई त एकदम राम्रो लाग्यो। नेपालको पहिलो चलचित्र, नेपालको इतिहास, नेपालको पहिलो चलचित्रको पाइला कदम एकदमै राम्रो लाग्यो। सायद यो सुरुवात नभएको भए हामीहरूले नेपाली चलचित्र हेर्नलाई पाउने थिएनौँ अथवा धेरै वर्ष कुर्नुपर्ने थियो। यो सुरुवातले हामीहरूले सबैभन्दा ठुलो उपलब्धिको रूपमा लिनुपर्दछ। वा, सीमित स्रोत र साधनको बावजुद पनि यति राम्रो चलचित्र बन्यो, मलाई राम्रो लाग्यो। तपाईँहरूलाई कस्तो लाग्यो कृपया बताउनुहोला। फेरि यस चलचित्रको अर्को भाग पनि लिएर आउनेछौँ। तपाईँहरूलाई कस्तो लाग्यो कृपया जानकारी दिनुहोला र तपाईँहरूले हाम्रो च्यानल रङ्गमञ्च नेपाललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन घन्टीलाई पनि थिच्नुहोला, जसले गर्दा तपाईँहरूले नयाँ नयाँ भिडियोहरू हेर्न पाउनुहुनेछ। दर्शकवृन्द, आजको भिडियोमा यति नै। अर्को भिडियोमा फेरि भेटौँला। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार। जय गीत, जय सङ्गीत।